सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। आजको यस भिडियोमा हामी नेपालको राजनीतिक विभाजन सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू हेर्नेछौँ है त। सबैभन्दा पहिला प्रश्न नम्बर 1, लिच्छवी कालमा नेपालको प्रशासनिक विभाजन कति क्षेत्रमा गरिएको थियो भन्ने कुरा छ। लिच्छवी कालमा नेपालको प्रशासनिक विभाजन कति क्षेत्रमा विभाजन गरिएको थियो त? 13 क्षेत्रमा यसको सही उत्तर हो है त। प्रश्न नम्बर 2 मा छ, भीमसेन थापाको समयमा नेपाल कति जिल्लामा विभाजित थियो भनेको छ है। यसको सही उत्तर के हो त? 39 जिल्लामा। प्रश्न नम्बर 3, वीर शमशेरले विक्रम सम्वत 1942 मा नेपाललाई कति जिल्लामा विभाजन गरेका थिए भनेर भनेको छ। यसको सही उत्तर के हो त? 35 जिल्लामा। पहाडको 23वटा जिल्ला र तराईमा 12वटा जिल्ला गरेर 35 जिल्लामा। प्रश्न नम्बर 4, राजा महेन्द्रले नेपाललाई 14 अञ्चल र 75 जिल्लामा कहिले विभाजन गरेका हुन् भनेको छ। यसको सही उत्तर के हो त? विक्रम सम्वत 2018 वैशाख 1 गते। प्रश्न नम्बर 5, नेपालमा 7 प्रदेशको विभाजन कहिलेदेखि लागू भएको हो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2072 असोज 3 गते। प्रश्न नम्बर 6, नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट कहिले स्वीकृत भएको थियो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2077 जेठ 5 गते। प्रश्न नम्बर 7, नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भयो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2077 जेठ 31 गते। प्रश्न नम्बर 8, नेपालमा हाल जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन् भनेको छ। यसको सही उत्तर के हो त? 753वटा। प्रश्न नम्बर 9, नेपालमा हाल जम्मा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका कति छन् भनेर भनेको छ। यसको सही उत्तर के हो त? 293वटा। प्रश्न नम्बर 10, नेपालमा हाल गाउँपालिकाहरूको सङ्ख्या कति रहेको छ भनेको छ। यसको सही उत्तर हो 460वटा। प्रश्न नम्बर 11, नेपालमा महानगरपालिकाहरूको सङ्ख्या कति रहेको छ भनेको छ। यसको सही उत्तर के हो त? 6वटा महानगरपालिका छन्। प्रश्न नम्बर 12, नेपालमा उपमहानगरपालिकाहरूको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 11वटा उपमहानगरपालिका रहेका छन्। प्रश्न नम्बर 13, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। यसको सही उत्तर के हो त? सर्लाही 20वटा स्थानीय तहहरू रहेका छन्। प्रश्न नम्बर 15, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो महानगरपालिका कुन हो भनेको छ। यसको सही उत्तर के हो त? पोखरा महानगरपालिका। प्रश्न नम्बर 16, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो महानगरपालिका कुन हो भनेको छ। यसको सही उत्तर हो ललितपुर महानगरपालिका। प्रश्न नम्बर 17, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो नगरपालिका कुन हो भनेको छ। यसको सही उत्तर हो शीतगङ्गा नगरपालिका अर्घाखाँची। प्रश्न नम्बर 18, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो नगरपालिका कुन हो भनेको छ। यसको सही उत्तर हो भक्तपुर नगरपालिका। प्रश्न नम्बर 19, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो गाउँपालिका कुन हो भनेको छ। यसको सही उत्तर हो नामखा गाउँपालिका हुम्ला। प्रश्न नम्बर 20, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो गाउँपालिका कुन हो भनेको छ। यसको सही उत्तर हो परवानीपुर गाउँपालिका बारा। प्रश्न नम्बर 21, जनसङ्ख्याको आधारमा नेपालको सबभन्दा ठुलो नगरपालिका कुन हो भनेको छ। यसको सही उत्तर हो काठमाडौँ महानगरपालिका। प्रश्न नम्बर 22, जनसङ्ख्याको आधारमा नेपालको सबभन्दा सानो महानगरपालिका कुन हो भनेको छ। यसको सही उत्तर हो अप्सन के अरे वीरगञ्ज महानगरपालिका। प्रश्न नम्बर 23 मा छ, नेपालको सबभन्दा सानो जिल्ला कुन हो भनेको छ। यसको सही उत्तर हो भक्तपुर 119 वर्ग किलोमिटर। प्रश्न नम्बर 24, नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। यसको सही उत्तर हो डोल्पा हैन, 7889 किलोमिटर। प्रश्न नम्बर 25, कोशी प्रदेशको नामाङ्कन कहिले गरिएको हो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2079 फागुन 17 गते। प्रश्न नम्बर 26, मध्य प्रदेशको नामाङ्कन कहिले भयो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2078 माघ 3 गते भएको थियो है। प्रश्न नम्बर 27, बागमती प्रदेशको राजधानी कहाँ रहेको छ? यसको सही उत्तर हो हेटौडा, जुन मकवानपुर जिल्लामा अवस्थित छ। प्रश्न नम्बर 28, कर्णाली प्रदेशको राजधानी कहाँ तोकिएको छ भनेको छ। यसको सही उत्तर हो वीरेन्द्रनगर सुर्खेत। अनि प्रश्न नम्बर 29, आफ्नो राजधानी र नाम सबैभन्दा पहिले तोक्ने प्रदेश कुन हो भनेको छ। यसको सही उत्तर हो कर्णाली प्रदेश, विक्रम सम्वत 2074 फागुन 12 गते। प्रश्न नम्बर 30, नेपालमा ओडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भनेको छ। यसको सही उत्तर हो कलैया उपमहानगरपालिका 27वटा।
प्रश्न नम्बर 31, गाउँपालिका नभएका नेपालका जिल्लाहरू कुन कुन हुन् भनेको छ। यसको सही उत्तर हो काठमाडौँ र भक्तपुर। प्रश्न नम्बर 32, नगरपालिका नभएका नेपालका जिल्लाहरू कति छन् र कुन कुन हुन् भनेको छ। यसको सही उत्तर हो 5वटा, मनाङ, मुस्ताङ, पूर्वी रुकुम, रसुवा र हुम्ला। प्रश्न नम्बर 33 मा छ, नेपालको हिमाली भेगमा कतिवटा जिल्लाहरू रहेका छन् भनेको छ। यसको सही उत्तर हो 21वटा। प्रश्न नम्बर 34, नेपालको पहाडी भेगमा कतिवटा जिल्लाहरू रहेका छन् भनेको छ। यसको सही उत्तर हो 35वटा। प्रश्न नम्बर 35मै छ, नेपालको तराई भेगमा कतिवटा जिल्लाहरू रहेका छन् भनेको छ। तराई भेगमा चाहिँ 21वटा। प्रश्न नम्बर 36, कोशी प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन् भनेको छ। यसको सही उत्तर हो 14वटा। प्रश्न नम्बर 37, मध्य प्रदेशमा जम्मा जिल्लाको सङ्ख्या कति छ भनेको छ। यसको सही उत्तर हो 8वटा। प्रश्न नम्बर 38, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो भनेको छ। यसको सही उत्तर हो कर्णाली प्रदेश। प्रश्न नम्बर 39, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो भनेको छ। यसको सही उत्तर हो मध्य प्रदेश, 9661 वर्ग किलोमिटर। प्रश्न नम्बर 40, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार काठमाडौँ उपत्यकाभित्र कतिवटा जिल्ला पर्दछन् भनेको छ। यसको सही उत्तर हो 3वटा, काठमाडौँ, ललितपुर र भक्तपुर। यसपछिको बाँकी प्रश्न अर्को पार्टमा अर्को भिडियोमा आउनेछ, प्रतीक्षा गर्नुहोला।